हर हर महादेव। सम्पूर्णलाई स्वागत छ। तपाईहरुले अहिले शास्त्री सञ्जय युट्युब च्यानल हेर्दै हुनुहुन्छ। शुक्र अस्त हुँदैछ अहिले। मलाई धेरै सोध्नु भएको थियो शुक्र अस्तको बेलामा के गर्ने नगर्ने, के छ नयाँ सुरुवातहरू गर्ने नगर्ने। गुरुदेव धेरै भिडियोहरू आइसकेका छन् अरूहरूको, अब हजुरले के कसो किन भिडियो बनाउनु भएको छैन भनेर मलाई धेरै सोध्नु भएको थियो। आवाजले पक्कै पनि थाहा पाइसक्नु भएको छ होला, स्वास्थ्य अवस्था भने जस्तो अझै छैन। मैले अझै पनि मुखमा औषधि नै राखेर भिडियो बनाएको छु। आवाज धेरै फरक छ। हजुरको माया साथ र सहयोगले गर्दा यहाँसम्म आएको छु र मन लाग्छ अझै भिडियो बनाउँछु। शुक्र अस्तको समय छ, अब हाम्रै भक्तहरू हुनुहुन्छ, मलाई फेरि प्रश्नहरू गर्नुहुन्छ के गर्ने होला भन्दै। साँच्चै हजुरहरूकै र मेरै हाम्रै यी समस्याहरू नपरोस् भोलिको दिनमा भनेर शुक्र अस्तको समयमा यस्ता कामहरू गर्नु यस्ता कामहरू नगर्नु भनेर भिडियो बनाएको छु। अन्तिमसम्म हेर्नुहोला भिडियो, अनि हाम्रो टिकटक फेसबुकहरूमा पनि माया गर्दै गर्नुहोला। के छ कसो छ अन्य थप जानकारीहरू पनि हजुरहरूले दिँदै गर्नुहोला। कुनै प्रश्न छ भने प्रश्न गर्न एकदम मजाले सक्नुहुन्छ। अब सकेसम्म हामीलाई फलो सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला है त। अब विशेष गरी हजुरहरूलाई म भन्नुपर्दा अब यो पुसको कृष्ण पक्ष त सुरु भइहाल्छ मङ्सिरको 19 गतेबाट। अब हाम्रो यो पक्ष अनुसार भने मैले, तर गते अनुसार चाहिँ मङ्सिरको 27 गतेबाट चाहिँ शुक्र अस्त छ। कति भन्दाखेरि माघको 15 गतेसम्म। अब यसबिचमा माघे सङ्क्रान्ति आउँछन्, धेरै एकादशीहरू छन्, अनि सँगै अब स्वस्थानीको पनि यही बेलामा आरम्भ हुन्छ। के गर्ने के नगर्ने, के छन् यति बेला गर्न मिल्नेहरू, वास्तवमा के भनिएको शास्त्रमा भनेर भनिएको छ। धेरै कुराहरू म हजुरलाई भन्नेछु, हेर्दै गर्नु है। अब वास्तवमै हाम्रो यो 27 गतेबाट अस्त भएपछि उदय चाहिँ हाम्रो माघको 15 गते हुन्छ। अब वास्तवमै यस्तै धन सम्पत्ति, घर घडेरी, सुखहरू, सम्पत्तिको मालिक यताउति भनेर सबैलाई हामीले यो सुखको मालिक भनेर शुक्रबाट हेरिन्छ। अनि अर्को विशेष कुरा के छ भने हजुरहरू अब गृहस्थी हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, आफ्नो भविष्य बच्चाहरू पाउने योजना गर्नुभएको छ भने यति बेला पाउन त अब त्यो केही भएन, अब त्यो जन्मिने बच्चाहरू त केही भएन, तर पनि सकेसम्म हजुरहरूले के गर्नुपर्छ भने अब कुण्डलीमा अहिले जन्मेका बच्चाहरूको फरक त पर्छ नै, तर पनि अब गर्भधारणा चाहिँ यो समयमा नगर्नु होला। यो समयमा गर्भधारणालाई पनि अशुभ मानिएको छ। अब व्यापारी बिजनेस व्यवसायहरूलाई म भन्छु, सकेसम्म हजुर यो बेलामा पैसा लगानी गर्नेहरू, सुरुवात गर्ने यस्ता कामहरू चाहिँ बन्द गर्नुहोस् अथवा नगर्नुहोस्, कम गर्नुहोस्, सकेसम्म ख्याल गर्नुहोस्। अनि सँगै अब कसै व्यापारीहरू हुनुहुन्छ अथवा कोही लगानीकर्ता हुनुहुन्छ, घर बेच्ने घर किन्ने यस्ता कामहरू गर्नु खोज्नु भएको छ, रोक्नुहोस् अहिले। अनि कोही विद्यार्थीहरू हुनुहुन्छ, नयाँ थालनी गर्ने सोच गर्नुभएको छ, नयाँ पढाइ सुरु गरौँ जस्तो लागेको छ भने यो बेलामा रोक्नुहोस्। शुक्र अस्तको समय यति राम्रो मानिँदैन। अनि सँगै अब पढाइभन्दा पनि विशेष धन सम्पत्ति घर घडेरी यस्ता कामहरूमा चाहिँ हजुरले विशेष गरी अहिलेको यो समय एकदमै स्टपै गर्न म अनुरोध गर्छु। अनि सँगै जस्तो कस्ता कस्ता कामहरू गर्ने, जस्तै कोही जन्मिनु भयो न्वारन गर्न मिल्यो, अथवा अब कसैले चाहिँ अब जस्तै गृह प्रवेशहरू, गृह वास्तुहरू यी कामहरू चाहिँ गर्नु सकेसम्म राम्रो मानिँदैन। अनि सँगै अब जस्तै कोही कसैको स्वर्गारोहण भयो, स्वर्गारोहण हुँदाखेरि हामीले के गर्न सक्यो, अब काजक्रियाहरू गर्न सक्यो र गर्न पनि पर्यो, किनकि त्यो त अब हाम्रो नित्य नैमित्तिक कर्मभित्र परे। बिहान साँझ पूजा गर्ने कि नगर्ने, अब यस्ता कुराहरू सोध्नुहुन्छ, ती गर्नुपर्छ। तर मन्दिरमा जाने र भाकल फुकाउने कामहरू, मन्दिरमा जाने भाकल गर्ने कामहरू, अनि मन्दिरमा केही माग्नु भएको छ, इच्छा पुरा भयो र अब मन्दिर जाँदै हुनुहुन्छ परेवा उडाउन अथवा कुनै बलि चढाउन जानुभएको छ, रोक्नुहोस्। यो समयमा भाकल फुकाउने यस्ता कामहरू पनि हुँदैन। सँगै भाकल सकेसम्म नमाग्नु होला। अब लामो दूरीमा हजुरहरूले तीर्थयात्रा पनि नगर्नुहोला। सङ्केत अलिअलि सुरुवात भइसकेको छ अहिलेको समयलाई हेर्दाखेरि ज्योतिषशास्त्र अनुसार। अब अशुभ समयभन्दा पनि मैले के भन्छु भने यो समयमा नगर्नु होला। नगर्नु होला भन्नुको भित्र एउटा छुट्टै कारण छ हो। त्यही कारणले गर्दा हजुरहरूले सकेसम्म यो मङ्सिरको 27 गतेबाट माघको 15 गतेसम्म शुभ कार्यहरू नगर्नुहोला। अब जुन घरमा पूजा गर्न सकियो, अनि सँगै अब प्रत्येक दिन मन्दिर जानुहुन्छ भने त्यो राम्रो काम, त्यो जान सकियो। अनि अब हजुरले गरिरहने कामहरू चाहिँ गर्न सकियो। एकादशी व्रतहरू आउँछन्, अनि सँगै अब स्वस्थानीको व्रत आउँछ। स्वस्थानीको व्रत यो वर्ष म सुरुवात गर्दैछु भनेर गर्नु अब त्यो भगवतीको कृपा हो, अब हुन्छ पक्कै नै भनेर गर्दा सकियो। तर पनि नितान्तै भन्नुपर्दा सुरुवात यो वर्षबाटै गर्नु चाहिँ म भन्दिनँ। बिचमा कुनै पर्वहरू परे तर ती पर्वहरू चाहिँ विशेष रूपमा अहिले पहिलोपटक छ भने त्यति राम्रो भन्दा पनि गरिरहनु भएको छ भने ठिक छ, नयाँ सुरुवात चाहिँ म नगर्न अनुरोध गर्छु। अन्य कुनै जिज्ञासा, प्रश्न अथवा केही जानकारी लिन मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। सामान्य कुराहरू यही नै हो, तर विशेष कुरा हजुरलाई के भन्छु भने म बोल्नु मात्रै ठुलो कुरा होइन। हजुरहरूले यो बेलामा लगानी गर्नुभयो अथवा घर घडेरी अथवा केही किन्नुभयो भने त्यो यदि फल प्राप्त नहुँदा एकदमै दुःख लाग्छ। त्यसै कारणले गर्दा यो समय ध्यान दिएर सोच विचार गरेर हजुरहरूले गर्नुहोला। अन्य कुनै जिज्ञासा, जानकारी अथवा हाम्रो चिना केही फलादेशहरू गर्नुपर्नेछ, केही सुरुवात गर्दै हुनुहुन्छ, घर घडेरी किन्दै हुनुहुन्छ अथवा कता किन्ने होला अथवा विवाह गर्ने सोच गर्नुभएको छ, यदि मिलेको छैन भने हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। टिकटकमा पनि शास्त्री सन्तोष आइडी छ, सँगै युट्युबमा पनि कमेन्ट गर्नुहोला। म हजुरलाई वाट्सएपद्वारा कसरी हुन्छ हजुरलाई सकेसम्म धेरैभन्दा धेरै सहयोग गर्नेछु। मसँग आएका 100 जना मध्येमा म 95%लाई उहाँहरूले नै भनेअनुसारको सफलता प्राप्त गराउँदै गएको छु भने अब कतै कहीँ कतै अब भन्दै गर्दाखेरि अथवा त्यो भाग्यको खेल भनौँ अथवा गर्दा गर्दै पनि नभएको भनौँ अब अथवा पूर्वार्ध भनौँ के भनौँ है, अथवा त्यो 5% त अब त्यो कुनै कुनै बेला समस्या अब त्यो कसले गर्दा मिस्टेक भइरहेको छ अथवा हाम्रो कामले गर्दा मिस्टेक भएको छ अथवा जन्ममितिले गर्दा समस्या भयो होला, नत्र भने 95% हजुरहरूलाई मिल्नेछ। म 99% भनेर हजुरहरूलाई ठोकुवा गरेर म ठग धन्दा चलाउनु भन्दा पनि हजुरलाई विशेष तरिकाले हजुरले सोचेकै र चाहे जस्तै तरिकाले भन्नेछु भने अब केही नयाँ सुरुवात गर्दै हुनुहुन्छ अथवा आफ्नो चिना कुण्डली के हेराउनु परेको छ, बनाउनु परेको छ अथवा हजुरको हराएको छ, सम्पूर्ण कुराहरू म बनाउनेछु। यसको लागि हजुरले मलाई सम्पर्क मात्रै गर्नु पर्यो। र अन्य यस्तै जिज्ञासा र जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। भिडियो मन पर्यो भने सेयर पनि गर्न नबिर्सनुहोला। ओम नमः शिवाय, हर हर महादेव।